सबै जलरम्य सबै खेतहरू धानहरू त्यो चाहिन्छ धानहरू के जसमा सब बाँकी सबै खेतहरू पुरा तलाउ जस्ता भएर बसिरहन्, सर्लक्क नाश, सब सत्यानाश, बिउ जति सबै सत्यानाश। म आफै किसानको छोरो भएर होला यस्तो साह्रै मन सब आँखाबाट आँसु आउनु सक्छ, के गर्नु, प्रकृतिसित नसकिने। यतातिर पनि हेर्नुहोस् त्यस्तै छ, यतापट्टि पनि त्यस्तै छ, जतातिर हेऱ्यो सबै त्यहाँतिर त्यस्तै छ। सर्लक्क लाएर सर्लक्क यस्तो यस्तो पुरै खेत तहस नहस यति पनि ठाउँ नछोडेर यति पनि बसहरू सबै यो लकडाउन कारण सबै बाटोमा पार्किङ छन्। यो सबै हेर्नु पारिपट्टि सर्लक्कै पारिपट्टि सर्लक्कै खेतहरू सर्लक्कै खोलाले बगाइदिएको, एउटा बाँकी छैन, एउटा खेतको किसान छैन, सब बगर दिएको छ। काठहरू आएका छन्, सायद त्यो बाटो खन्ने क्रममा काठहरू चाहिँ रोकिया होलान्। त्यो काठहरू बुढा ढल्ने, त्यहाँबाट बाटो खनेबाट तलतिर झर्ने, बाढीले बढाउने सर्लक्कै ताल भएर बसेको छ। ताल यतापट्टि ताल छ, ल्यान्डस्लाइडिङ त्यस्तै छ। यो सबै खेतहरू उतापट्टि जति पनि त्यो हरियोमा हिलामै देखाउँछ सबै उठाइदिएको, सबै उसले खोलाले बगाइदिएको। खोलाले कारणले किसानहरूलाई यो खासै अब त्यही किसानहरूलाई अलि नोक्सान भएको छ यतिखेर। यहाँ खोलो कति सक्छ मडाएर खेतबारी नै छ कि छैन बनाइदिएर पुगिसक्यो। अब यहाँतिर त यहाँ जस अरू बाँकी त छ। टाउन प्लानिङको लागि माथि छ धन्न, खोलाभन्दा माथि रहेछ। तर अब यसको माथितिर हरियाली छैन, बर्खाको मौसम पनि अब वर्षा ऋतु छ, भइहाल्यो। आवाज कस्तो आएको ल यो टाउन प्लानिङ पनि पुगेको छैन, रहेछ। भनेपछि अलिअलि यो गर्नेहरूलाई, जग्गा दलालीहरूलाई, जग्गाको काम गर्नेहरूलाई चाहिँ अलिक गाह्रो नोक्सान भयो जस्तो छ। दैवले जोस ठिकै हो, दैवको नियमलाई कसले तोड्न सक्छ र? यो क्षेत्रमा अधिकभन्दा नि अधिक मात्रामा कृषिलाई हानि त पुगेको छ मजाले। यो क्षेत्रतिर सर्लक्कै त्यही स्थितिमा छ। ल हेर्नुहोस् कति नष्ट गर्यो होला त किसानको, अहिले त वापस दोबारा रोप्दैछन् हेर्नु त छोक्रो छोक्रो कति दुःख भयो होला। सोच्नुहोस् त हजुरहरूले खेतहरू सर्लक्क सबै नष्ट, एउटा बाँकी छैन। यहाँ त्यो त सर्लक्क यो कतैले यो पृथ्वी राजमार्गको हाइवे हो, पोखरा दमौलीको बाटो हो। खोलादेखि 10 माथि तल पनि चारतिर पानी भरिएको छ। माथि आएको पानी गाह्रो हेर्नु। अझै पनि खोलाले ओभर दिइरहेको छ। यो प्रकृतिसित नसकिने भन्ने रहेछ। यहाँ अब वापस बिग्रेछ, के गर्नु? हेर्नुहोस् यहाँ केही छैन कि, यहाँ सबै खेत थियो उता केही पनि छैन, सबै बगर। यहाँ घर गएको छ, यी ल हेर्नुहोस् यहाँ घरै गएको छ। ज्यान धनको अहिले ज्यानको क्षति भएको त अहिलेसम्म कुनै समाचार सुन्न त आएको छैन, तर खेतहरूको जमिनहरूको किसानहरूको लागि चाहिँ समस्या नै प्रकट गर्यो, त्यही हो, अरू केही छैन। धेरै त अब यो अब हजुरहरूलाई युट्युबमा लामो हुन्छ, धेरै देखाउन सक्दिनँ। यति बुझ्नुहोस् कि विध्वंस धेरै नै गरेको छ।
र यो सरकारले पनि अलिअलि हेरोस् किसानहरूलाई, यही म अपेक्षा राख्छु र सरकार समक्ष पुर्याइदिनु होला। धन्यवाद। यो तनहुँ जिल्ला म्याग्दे गाउँपालिकादेखि लिएर ब्यास नगरपालिका दुवै क्षेत्रमा भएका नोक्सानका फोटोहरू हुन् जो म हजुरलाई भिडियो क्लिपहरू देखाएको छु। क्वालिटी राम्रो छैन होला, तर पनि सरकारसम्म पुगोस् त्यो प्रकारले सेयर गरिदिनुहोस्। धन्यवाद सबैलाई।